दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ आजको बाइक तथा स्कुटीहरू कुन कुन बाइक तथा स्कुटी छ भनेर यस भिडियोमा तपाईँहरू यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ आजको बाइक तथा स्कुटीहरू। र आज मैले सस्तो सस्तो प्राइसमा 57,000, सरी, 56,000मा पनि बाइक तथा स्कुटीहरू लिएर आएको छु। र 56,000 भन्ने बित्तिकै 56,000 फिक्स प्राइस पनि हुँदैन, त्यसमा पनि केही मिलाइदिनुहुन्छ होला। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुभयो भने अनि मात्र तपाईँहरू बुझ्नुहुनेछ। र दर्शकहरू, तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने दर्शकहरू, हाम्रो च्यानलमा तपाईँहरू सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू पाउनेछ। कसैलाई विदेश जानु परेर बेच्नु पर्ने हुन्छ, कसैलाई पैसा चाहेर बेच्नु पर्ने हुन्छ, अर्जेन्ट बिक्रीमा भन्ने त्यस्तो बाइकहरू आइरहेको हुन्छ। त्यसैले अहिले नै सब्सक्राइब गर्नुभयो भने, छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ र सबभन्दा सुरुमा सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू लिन सक्नुहुनेछ। र दर्शक मेरो, तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोको मा कमेन्ट गर्नुहोस्। हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू ल्याउने कोसिस गर्नेछौँ। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शक मेरो, धेरै ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छु। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुभयो भने अनि मात्र तपाईँहरू बुझ्नुहुनेछ। र दर्शक मेरो, यस भिडियोमा जति पनि बाइक तथा स्कुटीहरू हुन्छ, सबै बाइक तथा स्कुटी धनीको नम्बर चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। डिस्क्रिप्सन थाहा छैन भने यस भिडियोको टाइटलमा क्लिक गर्नुभयो भने डिस्क्रिप्सन खुल्नेछ। डिस्क्रिप्सनमा मोरमा क्लिक गर्नुभयो भने सबै बाइक तथा स्कुटी धनीको नम्बर पाउनेछ। र दर्शक मेरो, यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। पनि हेर्न सक्नुहुन्छ, सुरुमा रहेको छ हामीसँग यामाहा कम्पनीको YBR bike रहेको छ। एकदम राम्रो कन्डिसनमा छ। इन्जिनको 1 वर्ष वारेन्टी भनेर भन्नुभएको छ। 1 वर्षसम्म तपाईँहरू वारेन्टी पाउनुहुनेछ। र यसको चाहिँ के जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ दर्शकहरू, 2082सम्मको ट्याक्सहरू क्लियर छ। पुरानै मोडल भए पनि एकदम राम्रो कन्डिसनमा छ बाइक भनेर भन्नुभएको छ। बाइकको कन्डिसन एकदम राम्रो छ, सेल्फ स्टार्ट बाइक हो भनेर भन्नुभएको छ। र यसको अझ केही जानकारी दिनुपर्दा 2011 मोडलको यो यामाहा कम्पनीको YBR bike रहेको छ र माइलेज एकदम माइलेज किङ बाइक हो दर्शकहरू। यसको नयाँमा चाहिँ 60-65 दिन्छ र अहिले चाहिँ तपाईँको 50देखि 55को माइलेज दिन्छ भनेर भन्नुभएको छ। इन्जिनको 1 वर्ष, 1 इयर्स वारेन्टी भनेर भन्नुभएको छ। 1 वर्षसम्म तपाईँहरू वारेन्टी पाउनुहुनेछ यसमा। र यसको अझै के जानकारी दिनुपर्दा दर्शकहरू, र राम्रो कन्डिसनमा छ, गुड कन्डिसनमा छ। प्राइस भनेको मात्र 56,000 राख्नुपर्छ, 56,000 राख्नुपर्छ दर्शकहरू। त्यसमा पनि केही मिलाइदिनुहुन्छ होला, तपाईँहरू कल गर्नुहोला। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकहरू, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ जिक्सर बाइक रहेको छ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, लुक्स एकदम राम्रो भएको यो जिक्सर बाइक रहेको छ। यसको केही जानकारी दिनुपर्दा अर्जेन्ट बिक्रीमा रहेको छ। र यसको अझ केही जानकारी दिनुपर्दा मोडल भनेको 2017 लास्ट मोडलको रहेको छ र इन्जिनहरू एकदम सिल प्याक छ, अहिलेसम्म इन्जिनहरू खुलिएको छैन भनेर भन्नुभएको छ। सोरुमकै कन्डिसन जस्तै छ भनेर भन्नुभएको छ, एकदम न्यू रहेको छ भनेर भन्नुभएको छ। पुरानै मोडल भए पनि न्यू जस्तो कन्डिसन चाहिँ छ भनेर भन्नुभएको छ। र यसको अझ केही जानकारी दिनुपर्दा रनिङ भनेको चाहिँ 11,000 किलोमिटर मात्र कुदिएको छ। ट्याक्सहरू क्लियर भएको 2017 मोडलको यो जिक्सर बाइकको प्राइस भनेको मात्र 1,25,000 राख्नुपर्छ उहाँले। 2017 मोडलको जिक्सर बाइकको प्राइस भनेको मात्र 1,25,000 रहेको छ। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नुहोला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु बाइक धनीको नम्बर, त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामीसँग अर्को रहेको छ सुजुकी जिक्सर बाइक रहेको छ दर्शकहरू, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यसको केही जानकारी दिनुपर्दा मोडल भनेको 2018 मोडल रहेको छ। 2018 लास्ट मोडलको यो सुजुकी जिक्सर बाइक रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ दर्शकहरू, red and black and white कलरमा रहेको यो सुजुकी जिक्सर रहेको छ, एकदम राम्रो कन्डिसनमा रहेको। र यसको अझ केही जानकारी दिनुपर्दा यो चाहिँ बाइकको कन्डिसन एकदम राम्रो छ, ट्याक्सहरू क्लियर छ। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। प्राइस भनेको मात्र 2018 मोडलको यो सुजुकी जिक्सरको प्राइस भनेको मात्र 1,10,000 राख्नुभएको छ, 1,10,000 राख्नुभएको छ दर्शकहरू। र भन्नुहुन्छ होला 17 मोडलको लागि चाहिँ 1,25,000 अनि 18 मोडलको लागि चाहिँ 1,10,000 भनेर भन्नुभयो भने त्यो चाहिँ दर्शकहरू आफ्नो बाइकको कन्डिसन अनुसार हुन्छ। त्यो चाहिँ तपाईँहरू बार्गेनिङ गर्न सक्नुहुन्छ। तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर सबै बाइक र स्कुटी धनीको नम्बर यहाँ छ। अझै पनि थुप्रै नै बाइक र स्कुटीहरू छ। भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। र दर्शकहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक र कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला, किनभने दर्शकहरू, हाम्रो च्यानलमा अर्जेन्ट बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। र यति भन्दै साथीहरू, अर्को बाइक देखाउन गइरहेको छु। र दर्शकहरू, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 125 सिसीको रहेको छ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, एकदम न्यू मोडल रहेको छ दर्शकहरू। लुक्सहरू एकदम राम्रो छ, कन्डिसन पनि एकदम राम्रो छ भनेर भन्नुभएको छ उहाँले। र यसको केही जानकारी दिनुपर्दा र यो चाहिँ 125 सिसी रहेको छ। यो Pulsar bike red and black कलरमा रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यसको अझै केही जानकारी दिनुपर्दा मोडल भनेको 2020 लास्ट मोडल रहेको छ। एकदम सस्तो प्राइसमा छ दर्शकहरू। मोडल 2020 मोडल रहेको छ र लट भनेको 117 लट रहेको छ र रनिङ तपाईँको 22,200 मात्र किलोमिटर कुदिएको छ दर्शकहरू। पठाउ गरिरहेको बाइक हो भनेर भन्नुभएको छ। एकदम राम्रो कन्डिसन छ, इन्जिनहरू पनि एकदम राम्रो छ। तपाईँले आएर चेक गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको छ उहाँले। र यसको अझै केही जानकारी दिनुपर्दा प्राइस भनेको यो 2020 मोडेलको पल्सर बाइकको प्राइस भनेको मात्र 1,30,000 राख्नुभएको छ उहाँले, 1,30,000 राख्नुभएको छ दर्शकहरू। त्यसमा पनि केही मिलाइदिनुहुन्छ होला। विकास घिमिरे च्यानलबाट आएको भनेर भन्नुभयो भने केही अलि डिस्काउन्ट पाउनुहुन्छ होला। तपाईँहरू कल गर्नु होला। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ ग्ल्यामर बाइक रहेको छ दर्शकहरू। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, ब्ल्याक एन्ड रेड कलरमा रहेको यो ग्ल्यामर बाइक रहेको छ। एकदम सस्तो प्राइसमा रहेको छ दर्शकहरू। र बाइकको कन्डिसन भनेको फुल कन्डिसनमा छ, ट्याक्सहरू क्लियर छ, अप टु डेट, खर्च केही पनि छैन बाइकमा। तपाईँहरू आएर चेक गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको छ। र यसको अझै केही जानकारी दिनुपर्दा यो हिरो ग्ल्यामर एकदम राम्रो कन्डिसनमा रहेको, तपाईँले इन्जिनहरू पनि एकदम राम्रो छ। र प्राइस भनेको यो 15 लटको यो ग्ल्यामरको प्राइस भनेको मात्र 70,000 राख्नुभएको छ दर्शकहरू। विकास घिमिरे च्यानलबाट आएको भन्नुभयो भने केही डिस्काउन्ट पाउनुहुनेछ होला। तपाईँहरू कल गर्नुहोला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकहरू, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ NS 200 bike रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, ब्ल्याक कलरमा रहेको यो NS 200 bike रहेको छ, ब्ल्याक एन्ड व्हाइट रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यसको केही जानकारी दिनुपर्दा मोडेल भनेको 2020 लास्ट मोडेल रहेको छ, डबल एबिएस रहेको छ र ट्याक्सहरू क्लियर छ, 2081 लास्टसम्म चैतसम्म क्लियर छ भनेर भन्नुभएको छ। रनिङ भनेको 24,000 किलोमिटर कुदिएको छ। प्राइस भनेको 1,85,000 मात्र राख्नुभएको छ उहाँले, 1,85,000 राख्नुभएको छ दर्शकहरू। यो NS 200 2020 मोडेलको मात्र 1,85,000 दर्शकहरू। र इन्जिनहरू सिल प्याक छ, फुल फ्रेस कन्डिसनमा छ, केही खर्च छैन। तपाईँहरू चेक गरेर लान सक्नुहुन्छ। लोकेसन भनेको इटहरी रहेको छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ दर्शकहरू, हिरो सरी हन्डा कम्पनीको युनिकर्न बाइक रहेको छ। एकदम राम्रो कन्डिसनमा रहेको यो हिरो हन्डा बाइक रहेको छ, युनिकर्न बाइक रहेको छ। दुवै टायरहरू न्यू छ भनेर भन्नुभएको छ। ट्याक्सहरू क्लियर छ, अप टु डेट, एकदम सस्तो प्राइसमा छ। यो कोसीको 11 लटको 2011 मोडेलको बाइकको प्राइस भनेको मात्र 63,000 रहेको छ, 60 3 63,000 रहेको छ, 63,000 रहेको छ दर्शक मेरो। विकास घिमिरे च्यानलबाट आएको भन्नुभयो भने तपाईँहरू केही डिस्काउन्ट पाउनुहुनेछ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ट्याक्सहरू क्लियर छ, कर सबै क्लियर छ। 2011 मोडेलको बाइक हो हन्डा युनिकर्न बाइक। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र दर्शकहरू, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ NS 200 रहेको छ, 200 सिसीको यो NS 200 bike रहेको छ। मोडेल भन्नुपर्दा 2019 लास्ट मोडेलको यो फुल फ्रेस कन्डिसनमा रहेको यो NS 200 रहेको छ, ब्ल्याक कलरमा रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। लोकेसन भनेको विराटनगर रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ, बाइक एकदम फुल फ्रेस कन्डिसनमा छ।
प्रब्लम केही पनि छैन, तेल हाल्ने चल्ने मात्र रहेको छ। पैसा चाहिएर अर्जेन्ट बेच्न परेको छ भनेर भन्नुभएको छ। र तपाईँहरू डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु दर्शक मित्रहरू, त्यहाँबाट तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो 2019 मोडेलको NS 200को प्राइस भनेको मात्र 1,75,000 राख्नुभएको छ उहाँले, 1,75,000 राख्नुभएको छ। दर्शक मित्रहरू, तपाईँहरू कल गर्नुहोला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 220 एफ रहेको छ। 140 लटको यो पल्सर 220 बाइक रहेको छ। यसको केही जानकारी दिनुपर्दा एकदम राम्रो कन्डिसनमा रहेको, एकदम न्यू मोडेल रहेको छ। मोडेल भनेको 2022 लास्ट मोडेल रहेको छ। रनिङ भनेको मात्र 9000 किलोमिटर कुदिएको छ। माइलेज भनेको 45 को माइलेज दिन्छ भनेर भन्नुभएको छ। र एक्सचेन्जको पनि सुविधा रहेको छ। तपाईँले बाइक तथा स्कुटीसँग साट्न पनि सक्नुहुनेछ। पर्फर्मेन्स एकदम, पिकअपहरू एकदम राम्रो दिन्छ, केही प्रब्लम छैन, बनाउनु पर्ने केही छैन भनेर भन्नुभएको छ। ट्याक्स एन्ड इन्सुरेन्स 2082सम्मको क्लियर छ भनेर भन्नुभएको छ। लोकेसन चाहिँ भक्तपुर नयाँ थिमी रहेको छ। लोकेसन भनेको काठमाडौँ चाहिँ रहेको छ। र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। प्राइस भन्नुपर्दा यो 2019 मोडेलको पल्सर 220को प्राइस भनेको मात्र 2,98,000 राख्नुभएको छ उहाँले, 2,98,000 राख्नुभएको छ दर्शक मित्रहरू। त्यसमा पनि केही मिल्छ होला, थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ एन्ट्रोक स्कुटी रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। मोडेल भनेको 2020 लास्ट मोडेलको यो वान ह्यान्ड एन्ट्रोक स्कुटी रहेको छ। ट्याक्सहरू क्लियर छ, अप टु डेट। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु। प्राइस भनेको 2020 मोडेलको एन्ट्रोक स्कुटीको प्राइस भनेको मात्र 1,39,000 रहेको छ। 1,39,000 राख्नुभएको छ दर्शक मित्रहरू। त्यसमा पनि केही मिल्छ होला, विकास घिमिरे च्यानलबाट आएको भनेपछि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट कल गर्न सक्नुहुनेछ बाइक धनी स्कुटी धनीलाई। र दर्शक मित्रहरू, तपाईँहरू नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुनेछ, किनभने हाम्रो च्यानलमा अर्जेन्ट बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। र दर्शक मित्रहरू, तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र दर्शक मित्रहरू, आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो अलि एउटा मिठो कमेन्ट गरिदिनु होला यस भिडियोमा। र दर्शक मित्रहरू, साथीभाइहरूलाई सेयर गरिदिनु होला। तपाईँहरूको एक सेयरले मलाई पनि सपोर्ट हुनेछ र तपाईँहरूको साथीभाइहरूलाई पनि सहयोग हुनेछ, किनभने कतिलाई बाइक बेच्नुपर्ने हुन्छ, रिकन्डिसनमा जानुभयो भने एकदम थोरै दाम हुन्छ। र हामी यहाँ चाहिँ तपाईँहरूको डाइरेक्ट एकदम राम्रो दाममा चाहिँ जस बेचिदिने कोसिस गर्नेछौँ दर्शक मित्रहरू। त्यसैले एक सेयर गरिदिनु भयो भने तपाईँहरूलाई पनि, तपाईँहरूको साथीभाइहरूलाई पनि यसो केही फाइदा हुन्छ र मलाई पनि केही फाइदा हुन्छ दर्शक मित्रहरू। त्यसैले एक सेयर गर्न नभुल्नुहोला। र दर्शक मित्रहरू, सब्सक्राइब गरिदिनुहोस्, एउटा लाइक गरिदिनुहोस् र एउटा कमेन्ट गरिदिनुहोस्। यति भन्दै साथीहरू, म विकास घिमिरे बिदा माग्छु। नमस्कार, भोलि फेरि अर्को भिडियो लिएर आउने कोसिस गर्नेछौँ। Bye bye, Tata.